नमस्कार वडा अध्यक्षज्यू।
नमस्ते।
आज यो विराट पोखरीमा बोट सञ्चालन भइरहेको छ नव वर्ष 2083 सालको अवसर पारेर। अब यसमा यो बोट सञ्चालनको लागि उहाँहरूले समितिले बोट सञ्चालन गरिरहेछ, यसमा वडाको तर्फबाट हजुरहरूको के कस्तो सहयोग हुने छ भन्ने कुरा जानकारी गराइदिनुहोस्।
अब वाडा 3 नम्बरमा परेको हिसाबले, यो पोखरी परेको हिसाबले हैन, र एउटा के भने मुक्ति चोकबाट यो लगभग 2-2.5 किलोमिटरमा रहेको हिसाबले र एउटा रिफ्रेसमेन्टको यो दिन प्रतिदिन हेर्दा अहिले केन्द्रबिन्दु नै बनेको यो बिर्तामोडको क्राउडको लागि एउटा रिफ्रेसमेन्टको एउटा राम्रो गन्तव्य भएको देखिन्छ। त्यसका लागि पनि अब हामीहरू सुरुदेखि नै लागेकै छौँ। अब यो लागेकै कारणले वाडा, नगर, यहाँका स्थानीय व्यक्तिहरू, यहाँका यो संस्था सबै सङ्घ सबै लागेको कारणले गर्दा पनि अब अहिले बोटिङ सोटिङ यो बोटिङहरू हाल सञ्चालन भयो। अब यहाँ हेर्नु दुई तिनजनाले चटपटेबाट गुजारा यहाँ चलाइरहेको देखिन्छ। अब एकजना दाइ अहिले माली दाइ हुनुहुन्छ, यी टिकट काट्ने भयो, रोजगारीको अवसर पनि सिर्जना हुँदै गरेको देख्छु। सबैले सपोर्ट गरेर यसलाई एउटा पर्यटकीय स्थल बनाउनुपर्छ, धार्मिक पर्यटकीय स्थल बनाउनुपर्छ भन्ने मलाई लागेको छ। अब बोट लगभग अब यो पहिलो स्टेजमा 3वटा हालेको देखिन्छ, एउटा साइकल बोट र दुईवटा पाइडल बोट देखिन्छ होइन। यसलाई यसको यो एकदम सञ्चालन गर्दा पनि उचित तरिकाले लाइफ ज्याकेटहरू पनि छ, सेफ्टीको हिसाबले पनि सम्पूर्ण चिजहरूलाई म्यानेज गर्दै भोलि अप्रिय घटना पनि नघट्ने तरिकाले सञ्चालन गर्नुपर्छ। र सञ्चालन गरिराख्दाखेरि सरकारी संयन्त्रमा चाहिँ के हुँदो रहेछ भने एक वान टाइम इन्भेस्टमेन्ट मात्रै हुन्छ, फेरि इन्भेस्टमेन्ट हुँदैन। कम्तीमा पनि भोलि यसलाई कसरी सस्टेनेबल बनाउन सकिन्छ होइन। अब यो 3वटा बोटबाट भोलि 6वटा बोट बनाउने, अब यता तपाईँको पार्किङ यो जुन स्थल छ, पार्किङ स्थल त छँदैछ, त्यसलाई व्यवस्थापन गर्ने कुराहरू, यहाँभित्र पर्यटक आएर बस्ने व्यवस्थापनहरू, उहाँहरूलाई रिफ्रेसमेन्टका लागि चाहिने इक्विपमेन्टहरू सबै बिस्तारै बिस्तारै व्यवस्थापन गर्ने देखिन्छ।
कुरो यहाँ चाहिँ स्थानीय बासिन्दालाई अलिकति सहुलियत दरमा टिकट डुङ्गामा चढ्ने र बाहिर पर्यटकहरूलाई भनौँ न, पर्यटकहरूलाई चाहिँ अलग्गै रेट कायम गर्ने भन्ने कुरा आइरहेको छ यहाँ है। यो कुरोले के विवाद सिर्जना गर्दैन कि यो कुरो सही हो?
अब मैले त्यति यो विषयमा म मेरो समितिसँग त्यत्रो धेरै गफ भएको छैन होइन। म बुझ्छु, बुझेर हजुरलाई यसको विषयमा जानकारी गराउँछु।